स्वतन्त्र जिल्लाकालाई भत्काइदिएको छ, त्यो व्यवस्था गर्न गाह्रो भइरहेको छ सरकारले, यो कुरो सत्य हो। तर सत्य भए पनि एउटा खाने र लाउने, पढ्ने, सोच्ने शिक्षा, रोजगारको व्यवस्था त गरिदिनु पर्यो।
यस्तो गर्मीको बेलामा भेडा बाख्रा जस्तो थुपारेर राखेको छ एउटै टेन्टमा।
हामी के गर्ने? हामी रोगी बिमारी, सुगरको बिमारी छौँ, प्रेसरको बिमारी छ, हरेक बिमारी छ, के अरे उसको कलेजोको बिमारी छ, फोक्सो।
20 वर्षको छोरी त्यहीँ बस्नु परेको छ, बाउ त्यहीँ बस्नु परेको छ, अब त्यही टेन्टमा बस्नु परेको छ, आमा त्यही टेन्टमा बस्नु परेको छ।
सरकारले दिन सकेन भने हामी जहाँबाट आएको त्यहीँ गएर बस्ने हो। अब सरकारले मारे पनि मारोस् हामीले, बरु हामी त्यहीँ उतान बसेर सुत्ने हो।
यो दिनदिनै आज भोलि यता गर्ने उता गर्ने, यसले खुवाउँछ उसले खुवाउँछ, यो गीत गाएर हिँड्ने काम चाहिँ सरकारले नगरोस्।
यो छोरी मात्रै मुख देख्छ, अर्काको छोरा देख्दैन।
एमाले माओवादी काङ्ग्रेस राम्रो थियो, गरिबको पेटमा लात मारेको थिएन, यसरी गरिबलाई त मारेको थिएन।
अर्काको छोराको लागि दुःख दिएछ, ऊ पनि छोरा लाई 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 लाई
तरिकाले जानुभयो, हामीलाई कसैलाई पनि थाहा छैन।
कमाएर एक छापो लागि भात पकाएर खान्छौँ हामी।
हामीले पाल्न नसक्ने सरकारले हाम्रो किन डोजर लायो?
Extreme Energy Drink.
यो छोरी मात्रै मुख देख्छ, अर्काको छोरा देख्दैन।
एमाले माओवादी काङ्ग्रेस राम्रो थियो, गरिबको पेटमा लात मारेको थिएन, यसरी गरिबलाई त मारेको थिएन।
अर्काको छोराको लागि दुःख दिएछ, ऊ पनि छोरा लाई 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 मर्छ, राम राम भनेर मर्छ।
गरिबको रगत आँसु पसिनामा पौडी खेलेर पिएर कति दिन हिँड्छ सरकार?
दशरथ भगवान मरेछ जस्तै राम राम भनेर मर्छ ऊ। बाइलन हाम्रो बालबच्चालाई जसरी दुःख दिएछ त्यस्तै बाइलन पनि मर्छ।
हेरौँला हेरौँला, छिटो गर्छ भने गर्छ, गर्दैन भने हेरौँला हेरौँला।
मर्ने बेलामा रामको नाम दिएर मर्छ।
अरे एनजिओ आइज आउने सोध्न सरकारले हगेको
हामीलाई संस्थाले नै दोषी सायद हामीलाई व्यवस्था गर्नु पर्यो।
जो संस्थाले दिन्छ त्यो संस्थालाई चार आना जग्गा दिनुपर्छ, होइन भने सरकारले ल्याएको
सरकार हामीलाई ल्याएछ, सरकारले हामीलाई व्यवस्था गर्यो।
हामीलाई सरकारले हगेको होइन, हामीलाई सरकारले हक्नु भएको, सरकारले सोध्नु भएको।
यो फोहोर गाडी पनि फर्काइदियो, के गुवा आउँदैन, फोहोर के खाएर आउने, अब खानु पाउनु भएको
हामी अरूलाई सोध्न दिँदैनौँ। हामी कसैले संस्थाले ल्याएको हामी खाना खाँदैनौँ। हामीलाई संस्थाले खाना खान दिने भनेर हाम्रो घर भत्काएर लिएर संस्थाले जसले लिएर आउनु भएको, जसले लिएर आउनु भएको त्यसले
फर्काइदिनु, यहाँ हामीलाई लगेर जङ्गलमा लगिदेऊ, यसमै लगेर जानु पर्यो उतिर।
हामी जाँदैनौँ, हामी कहीँ जाँदैनौँ।
हाम्रो समस्या भनेको चाहिँ हामीलाई सरकारले उठाएर लिएर आएर होइन, हामी बसिराखेको ठाउँबाट यहाँ लिएर आएर राखेर होल्डर सेन्टरमा लिएर आएर राखिसकेपछि 15 दिनको लागि भनेर राख्नुभयो। 15 दिन नभएर 1 महिना भनेर फेरि के अरे राधा स्वामीलाई खाना खुवाउन लाउनु भयो। खाना खुवाए, फेरि अहिले नगरपालिकाले फेरि 21 दिन खाना खुवाए। फेरि आज बिहानदेखिको केही पनि छैन। बच्चाहरू अब स्कुल जानेहरू छन्, उनीहरूलाई त ट्याममा चाहियो। बुढा बिरामीहरू छन्, बुढापाकाहरू छन्, चिया पनि छैन, केही छैन। अनि व्यवस्था अनि खानेकुरा अनि 10 बजीसम्म, अब 10 बजीसम्म खाना छैन, त्यही हो। अनि त्यसरी अब व्यवस्था गर्नलाई गाह्रो भए। हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा हामी गएर बस्छौँ। अनिखेर त्यहाँबाट उहाँहरूले जहाँ व्यवस्था गरेर लान सक्नुहुन्छ त्यही बेला अनिखेर हामी जान्छौँ। अब यता र उता गरेर हामी चाहिँ भेडा बाख्रा जस्तो भयौँ कि, अनि अरूको भरमा बसेर यसरी कुन बेला आउँछ कुन बेला खान पाइन्छ भनेर बसेर मात्र त भएन नि त। हाम्रो झुप्रो भए पनि त हाम्रो के अरे जस्तो भए पनि हामीलाई होल्डर सेन्टरमा राखेको छ भन्ने छ। र होल्डर सेन्टरमा बसेको भनेर हामी खुसी छैनौँ नि त। हामी त हाम्रो झुप्रो भयो नि हाम्रो बस्ने ठाउँ आफ्नो जहाँ बस्ने ठाउँ छ त्यहीँ बस्दाखेरि खुसी छौँ होइन। अनि त्यही भएर चाहिँ त्यस्तो त्यही भइरहेको।
एउटा मात्रै हो, 10वटा ल्याएको नपुग्ने हो।
अनि अस्ति हाम्रो गृहमन्त्री पनि यहाँ आउने भनेर एक दिन भन्नुभएको थियो, त्यहाँबाट अरू अरू ठाउँमा चाहिँ जानुभएको छ अरे, यहाँ चाहिँ आउनु भएको छैन। यहाँको समस्या पनि त देख्न आउनु पर्ने थियो होइन। सबै कुराहरू हाम्रो चाहिँ त्यही हो। अब हामी चाहिँ आफ्नै ठाउँमा गएर बस्छौँ।
तरिकाले जानुभयो, हामीलाई कसैलाई पनि थाहा छैन।
हामी कमाएर एक छापो लागि भात पकाएर खान्छौँ हामी।
हामीले पाल्न नसक्ने सरकारले हाम्रो किन डोजर लायो? हाम्रो बस्तीमा डोजर लाएर सामान पुर्ने, बिल्लीबाठ बनाउने।
डोजर लगाएर सबै सामान पुरिदियो, त्यसैमा
अहिले हामीलाई चाहिँ यहाँ खानपिनमा अब 10 बजिसक्यो, बच्चाहरू स्कुल जाने बच्चाहरू भोकै छन्, थाल बोकेर बसेका छन्, भात खोज्छन्।
गएन।
अब भात हामीले कहाँबाट ल्याएर दिने? हाम्रो घर छैन, हाम्रो केही छैन, एउटा पकाएर खाने भाँडो छैन।
यस्तो गर्मीको बेलामा भेडा बाख्रा जस्तो थुपारेर राखेको छ एउटै टेन्टमा।
हामी के गर्ने? हामी रोगी बिमारी, सुगरको बिमारी छौँ, प्रेसरको बिमारी छ,
20 वर्षको छोरी त्यहीँ बस्नु परेको छ, बाउ त्यहीँ बस्नु परेको छ, अब सबै
प्रेसर छ,
हरेक बिमारी छ, के अरे उसको कलेजोको बिमारी छ, फोक्सोको बिमारी छ।
त्यही टेन्टमा बस्नु परेको छ, आमा त्यही टेन्टमा बस्नु परेको छ।
यो बच्चाहरूलाई के ल्याएर खुवाउने?
प्रेसर छ।
हजुर, मेरो बारेमा चाहिँ के अरे यस्तो के, म चाहिँ अपरेसन गरेको बिरामी होइन। पहिला घर भत्काएर मलाई यस्तो थियो कि नसाको रोग थियो। अनि मेरो घर भत्काएपछि म धेरै रुयो होइन।
थापाथलीको।
थापाथलीको धेरै रुएर टेन्सन भयो। यहाँ आएर निन्द्रै लागेन। अनि औषधि पनि 2 हप्ता छुट्यो। औषधिको झोला सोला सबै उतैपट्टि कता मिल्कायो। मेरो नाङ्री त नै हराएको छ कि सबै हराएको छ। अनि त्यहाँदेखि त्यस्तो भयो, बिरामी भयो, यहाँ आएर बिरामी भयो, इमर्जेन्सीमा लग्यो। अनि फेरि सुई सुई हालेर यहाँ लिएर अलि दिन हिँड्न सक्ने भयो। अनि फेरि म त एकदम यो यतापट्टि दुख्दा दुख्दा अनि फेरि यहाँ दुख्यो, फेरि यता दुख्यो, यता दुखेपछि टाउको यत्रो भएर सुन्निएको थियो मेरो चाहिँ, त्यस्तो बिमारी भयो। अनि त्यहाँपछि यहाँबाट हस्पिटल लगेर अपरेसन गऱ्यो, गर्नु चाहिँ अपरेसन चाहिँ गऱ्यो। अनि अपरेसन गऱ्यो भने त्यो सस्तो सस्तो औषधि मात्रै दिँदो रहेछ। अनि अब इमर्जेन्सीमा त महँगो औषधि चाहिन्छ नि त कति, त्यो चाहिँ आफ्नै पैसाले गऱ्यो, 60,000 सिद्धियो मेरो। अनि अरू चाहिँ सरकारले गरिदियो हो, नगरे होइन, गरिदियो हो।
पाप थियो, बोल्नु हुँदैन। अहिले हेर्नु मेरो के भएको छ भने प्रेसर सुगर बढेर यहाँको डक्टर लिएर के भयो, यहाँको दबाई बेग्लै दिन्छ, यो दबाई चाहिन्छ मलाई भने त्यो दबाई नदिने। अनि त्यो यहाँको दिएको दबाई खाएको अहिले मलाई 300 पुगेछ सुगर, अनि प्रेसर 270 पुगेछ अहिले भर्खर इस रगत चेकअप गरेर आएको म इस। अनि त्यहाँपछि त्यस्तो औषधि दिन्छ यहाँ, हामी यहाँ बसेर मर्नु छ र? अहिले म बोल्न नसक्ने थरथर कामेरहेछु। अनि दबाई मिल्दैन, अनि मैले यहाँको खाना मिल्दैन मलाई। अब यहाँको भात खानु हुँदैन भन्छ डक्टरले। अब यहाँ त भात मात्रै, मासको दाल र भात मात्रै, अनि त्यो गोलभेडाको अचार दिन्छ। मलाई त्यो गोलभेडा अचार खानु हुँदैन। अनि यहाँ मैले त किनेर कति खानु, मेरो कमाउने कोही छैन। छोरा पागल भयो झन् यो घर भत्काइदिई छोरा पागल भएर बुढी र छोरा पिटेर मार्न लागिसक्यो। मलाई त्यस्तो भइरहेछ, टेन्सन भइरहेछ। अनि त्यहाँपछि सरकारले के गर्नुपर्छ भने हिजो राति पानी धरी खानु पाइनँ मैले, ल पानी खानु पाइनँ छटपटेर, पानी धरी दिएको छैन अहिले। अनि खाना त परै जाओस्, खाना धरी आजबाट खाना धरी खान पाएको छैन हामीले। बिरामी सुगरको मान्छे अहिलेसम्म भोकै छु म। अनि त्यही पानी त ल्याइदिनु परेन यिनीहरूले, पानी धरी खानु पाएको छैन हामी। अनि यो सरकारले भत्काउन चाहिँ जान्ने, अनि हाम्रो व्यवस्था गर्न नजान्ने, त्यति छानबिन गर्न सक्दैन त्यो सरकारले। हामीलाई छानबिन गर्न कति बेर लाग्छ, ढटा ढटामा सोध्यो भने थाहा भइहाल्छ नि, कम्प्युटरको जमाना छ अहिले, हो कि होइन? अनि सरकारले अनि त्यति गरेर छानबिन गरेर हुने जतिले नदिए नि भयो, नहुने जतिले त दिनु परेन। अनि त्यहाँपछि हामी भोकै कति बस्ने यहाँ? अनि मेरो पैसा भएर किनेर खाला, अनि नभएपछि कहाँबाट लिएर खाने? कति ऋण गरेर खाइसक्यो मैले यहाँ बसेर, ऋण मेरो 30,000 भइसक्यो मैले यहाँ बसेर खाएको। यहाँको भातले हुँदैन मलाई, औषधि दिए पनि हुँदैन। अनि म अन्त्य ठाउँबाट औषधि लिएर खाइरहेछु अहिले। अहिले सुगर प्रेसर बढेर त्यहाँ यहाँको औषधि हुन्छ भने यही हुन्छ भन्यो, खाएको सुगर बढेर प्रेसर बढेर अहिले मलाई थरथर काम्ने भइरहेछ, बोल्न सकेको छैन। अनि सरकारले दिन सकेन भने हामी जहाँबाट आएको त्यहीँ गएर बस्ने हो। अब सरकारले मारे पनि मारोस् हामीले, बरु हामी त्यहीँ उतान बसेर सुत्ने हो, हामी त्यहीँ बरु पाल टाँगेर बस्ने।
आफ्नो ठाउँ गएर बस्छौँ, उहाँले व्यवस्था गर्न नसकुन्जेलसम्म। व्यवस्था गरिसकेपछि बरु जहाँ लगेर राख्नुहुन्छ उहाँ लगेको ठाउँमा जान्छौँ। अहिले चाहिँ आफ्नै ठाउँमा गएर बस्छौँ हामी।
कुरो सबै यही नै हो। अब सरकारले नगर्नु गरिहाल्यो, पहिला बुद्धि पुर्याएन, पहिला बस्ने ठाउँ व्यवस्था मिलाएर हामीलाई भत्काइदिए भए राम्रो हुन्थ्यो। अब भत्काइसकेपछि व्यवस्था गर्छु भन्दा 77 जिल्लाकालाई भत्काइदिएको छ, त्यो व्यवस्था गर्न गाह्रो भइरहेछ सरकारले, यो कुरो सत्य हो। तर सत्य भए पनि एउटा खाने र लाउने पढ्ने सोच्ने शिक्षा रोजगारको व्यवस्था त गरिदिनु पर्यो। 15 दिन भनेको ठाउँमा 2 महिना भयो, अहिलेसम्म केही छैन। अब त्यो हामीलाई बन्जारा जस्तो राखेर यसले खुवाउँछ उसले खुवाउँछ, यो दिन खाने ऊ दिन खाने, यति महिना बस उति महिना बस भनेर हल्लाएर राख्नु मिलेन। हामीलाई केही राहत दिन्छु भनेको थियो, त्यो राहत दिए पनि छैन। यस्तै तर हो भने हामीलाई आफ्नै ठाउँमा हामी गएर बस्छौँ, अनि उहाँलाई बरु सम्झौता कागज गर्नुपर्छ भने गर्छौँ। जब उहाँले हामीलाई बस्ने ठाउँ मिलाउनुहुन्छ त्यो ठाउँमा ल हिँड भन्नुहुन्छ भने हामी जान तयार छौँ। नत्र यस्तो चाहिँ गरेर हामीलाई राहत कति दिने हो महिनामा भनेको थियो त्यो पनि दिनु पऱ्यो र हामी आफ्नै ठाउँमा गएर बस्छौँ। यो दिनदिनै आज भोलि यता गर्ने उता गर्ने, यसले खुवाउँछ उसले खुवाउँछ, यो गीत गाएर हिँड्ने काम चाहिँ सरकारले नगरोस्। हाम्रो चाहिँ सबैलाई हामी भन्छौँ, सरकारले जे गर्यो उसको आफ्नो विकास होइन, हाम्रो पनि विकास हो, त्यसलाई गल्ती भन्नु पनि मिल्दैन। हामी यति 15-20 वर्षसम्म बस्यौँ तर अरू कुनै सरकारले गरे पनि छैन। उसले अब राम्रो व्यवस्था गर्छु भन्दाखेरि त्यो पनि हामीले नाइ भन्नु मिलेको छैन। विकास हाम्रो नि हो, उहाँको पनि हो। यो चाहिँ अब जनताको व्यवस्था कहाँनिर लगेर राख्ने हो त्यो चाहिँ गरिदिनु पर्यो। हाम्रो भनाइ यही चाहिँ हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।